हामीहरू एक महिना पहिले बङ्गलादेशको ट्रिपमा गएको थिएँ। बङ्गलादेशको ट्रिपमा जाँदाखेरि हामीहरूको डेलिगेसनै गएको थियो सिएनआईबाट। हामीहरूले त्यहाँका इन्डस्ट्रिजहरू पनि भिजिट गरेँ। इन्डस्ट्रिजहरू भिजिट गर्दाखेरि एउटा हामीहरूले टेक्सटाइलसँग सम्बन्धित इन्डस्ट्री भिजिट गरेँ, जुन एउटा ठुलो क्षेत्रमा करिब 250देखि 300 एकरको एरियामा त्यो इन्डस्ट्रियल पार्क बनाएको थियो उनीहरूले। मैले वहाँ पाएँ कि भाइ विभिन्न देशहरूबाट उनीहरूले कपास इम्पोर्ट गर्न गरेको छ र प्लास्टिक ग्रेन्युल्स इम्पोर्ट गर्न गरेको छ। अरू त्यो कपास र प्लास्टिक ग्रेन्युल्सबाट उनीहरूले यो धागो बनाउँछ, धागोबाट उनीहरूले कपडा बनाउँछ, कपडालाई फेरि डाइङ गर्छ और डाइङ गरिसकेपछि गार्मेन्ट बनाएर उनीहरूले एक्सपोर्ट गरिराखेका हुन्छन्। त यो सबै कुराहरू एकै छाताको मुनि भइराखेको छ। मैले पनि बडा आश्चर्य गरेँ कि भाइ यो सबै तपाईँहरूले कसरी डेभलप गर्नु पाउनुभयो। उहाँहरूले मलाई बताउनु भयो कि यो सबै गर्नको लागि एउटा त के छ कि एससिजेडको अवधारणा उनीहरूले स्पेसल इकोनोमिक जोनको अवधारणा लिएर आएका छन्। स्पेसल इकोनोमिक जोन्स जुन छ त्यो गभर्मेन्टले ही मतलब के छ प्राइभेट सेक्टरले नै चलाइराखेको छ गभर्मेन्टसँग पर्मिसन लिएर। अरू गभर्मेन्टले एक्स्ट्रा अर्डिनरी आफ्नो पोलिसीमा चेन्ज गरेर एक्स्ट्रा अर्डिनरी इन्डस्ट्रियलिस्टहरूलाई दिएको छ। जसरी के छ कि त्यो स्पेसल इकोनोमिक जोनमा कसैले पनि अगर इन्डस्ट्री स्थापना गर्न चाह्यो भने उनीहरूले 10 वर्षको इन्कम ट्याक्सको रिलिफ पाइराखेका छन्। सो यहाँ नेपालमा सबभन्दा ठुलो प्रब्लम के भइराखेको छ कि ल्यान्डको अभाइलेबिलिटी एउटा इस्युज छ इन्डस्ट्रिजहरूको लागि। कुनै इन्डस्ट्री स्थापना गर्नु पर्यो अरू त्यसको लागि सबभन्दा ठुलो इन्भेस्टमेन्ट गर्नुपर्छ आजकल ल्यान्डमा गर्नु परिराखेको छ के। सो त्यो एससिजेडको कन्सेप्ट छ र एउटा के छ कि गभर्मेन्टले क्रिएट गरेको छ आफ्नो पोलिसिजहरूबाट, त्यसले उनीहरूलाई धेरै मनोबल पनि प्राप्त भएका छन् र पोलिसी पोइन्ट अफ भ्यूमा उनीहरूलाई प्रतिस्पर्धी बन्नमा पनि धेरै फाइदा भइराखेको छ। एनर्जी पनि उनीहरूलाई सजिलोसँग पाइराखेका छन्। गभर्मेन्टले सब्सिडाइज गरेर इन्डस्ट्रीहरूको लागि एनर्जी पनि दिएको छ। सो एउटा वातावरण इन्डस्ट्रियलाइजेसनको बन्नको लागि बन्न गएको छ, जसमा के छ कि निजी क्षेत्रले पनि खुलेर लगानी गर्न पाएको छ कि। सो त्यस्तो खालको एउटा availability of land, SEZ operated by private people, special extraordinary incentive to the organization, त्यो सबै गर्यो भने मलाई लाग्छ कि इन्डस्ट्रियलाइजेसन नेपालमा पनि डेभलप हुन सक्छ। दोस्रो कुरा के छ कि बङ्गलादेशमा करिब 50-60 उनीहरूले इन्डस्ट्रिजहरूलाई टार्गेट गरेर उनीहरूको लागि स्पेसिफिक पोलिसी बनाएको छ कि। मतलब आज मैले के जसरी के छ कि टेक्सटाइलको बारेमा भइहाल्यो, गार्मेन्ट्सको बारेमा भइहाल्यो, सबैका चुनौती फरक फरक छ कि। अब त्यो चुनौतीलाई गभर्मेन्टले त्यो सम्झेर अब टेक्सटाइलको लागि उनीहरूलाई के सुविधा दिनु पर्यो, उनीहरूको लागि के वातावरण बनाइदिनु पर्यो, त्यस्तो स्पेसल रणनीति टेक्सटाइल इन्डस्ट्रीको लागि मात्रै उनीहरूले अगाडि बढाएको छ, धागो इन्डस्ट्रीको लागि बढाएका छन्, गार्मेन्ट इन्डस्ट्रीको लागि बढाएको छ, फार्मास्युटिकल्सको लागि बढाएका छन्। यस्ता 50वटा इन्डस्ट्रिजलाई आइडेन्टिफाई गरेर उनीहरू अगाडि बढिराखेका छन्। तर समहाउ नेपालमा हामीहरूले एउटै पोलिसीबाट, एउटै एक्टबाट हामीहरूले सबैलाई कभर गर्न खोजिराखेको छौँ, जुन मलाई लाग्छ कि त्यो एकदम पोसिबल हुँदैन जस्तो छ। नेपालमा सिएनआईको पनि के प्रयास छ अबको दिनहरूमा कि स्पेसिफिक इन्डस्ट्रीमा त्यसको लागि दूरगामी एउटा भिजन के हुन सक्छ अरू त्यो भिजनको प्राप्तिको लागि के के गभर्मेन्टबाट सहयोग चाहिन सकिन्छ, गभर्मेन्टले उसलाई कसरी फेसिलिटेट गर्न चाहन्छ, त्यसमा हामीहरूले काम गरिराखेको छौँ। सेक्टर स्पेसिफिक अब हामीहरूले सजेसन, स्पेसिफिक सजेसन्स हामीहरू गभर्मेन्टलाई दिने प्रयास गरिराखेको छौँ। त्यसबाट मलाई लाग्छ कि इन्डस्ट्रिजहरूलाई अगाडि बढ्नको लागि पनि मद्दत मिल्छ होला। एउटा अरू जुन इन्डस्ट्रिजहरूको लागि सबभन्दा ठुलो चुनौती हामीहरूको नेपालको पोरस बर्डर पनि हुन गएको छ कि अरू हामीहरूको एउटा भ्याट प्रणाली, जसरी जति पनि भ्याट लागिराखेका छन् 13% लागिराखेको छन्। अब त्यो पनि हाम्रो के सुझाव छ कि त्यो मल्टी भ्याट प्रणाली हुनु पर्यो। म केही मतलब सामानहरूको इक्जाम्पल पनि दिन चाहन्छु। आज बोर्डरको पारी जुन छ हामीहरूको भारतमा, छिमेकी राष्ट्र भारतमा, यो तपाईँले टेक्सटाइलमा हेर्नुहोस् 5% भ्याट छ।
हामीहरूको फुड ग्रेन्सहरूमा पनि 5%को भ्याट छ, तर आटामा भनौँ नि 5%को भ्याट छ। यस्ता थुप्रै प्रोडक्ट्सहरू छन् जसमा हामीहरूको धेरै कम भ्याट छ। अब बोर्डरको यता आउन बित्तिकै हामीहरूको टेक्सटाइलहरूमा 13%को भ्याट लागिराखेको छ। यस्ता फुड ग्रेन्सहरू पनि कस्ट हाई भइराखेका छन्। सो धेरै मान्छेहरू त जुन छ कि उतातिर गएर सामान किनेर नेपालमा लाउन त सजिलो छ, सजिलो पनि अरू फेरि उनीहरूको फन्डामेन्टल राइट पनि हो। अब कसैले गएर अगर कसैले एउटा जुत्ता पनि लिएर आउँछ, त्यसमा पनि फेरि 5% भ्याट छ। अब लिएर आउँछ त कसैलाई रोक्ने त मलाई लाग्दैन कि अधिकार पनि हुनुपर्छ या त्यो। तर हामीहरूले यसलाई अरू यसबाट के छ कि ठुलो मात्रामा हामीहरूको जुन डिमान्ड छ नेपाली सामानहरूको त्यो घटिराखेको छ। अब यस्तो कुराहरूमा के छ कि त्यो सेक्टर स्पेसिफिक सामानलाई हेरेर हामीले मल्टिभ्याट प्रणाली लागू गर्न पायो भने मलाई लाग्छ कि नेपालको सामानको कन्जम्सनै बढ्छ कि। अरू एउटा इक्जाम्पलै दिउँ कि आज टेक्सटाइलमा पनि 5% हुनु पर्यो। अगर इन्डियामा 5% छ, हामीले डिजल पेट्रोलको कुरा गरिराखेको हुन्छौँ कि इन्डियामा अगर सस्तो भयो भने नेपालबाट डिजल पेट्रोल इन्डिया गइहाल्छ, अरू इन्डियामा सस्तो भयो भने। तर त्यो त्यही सेम कुरा जुन छ नि हामीहरूले इन्डस्ट्रियल प्रोडक्ट्समा किन लागू गर्न सक्दैन? अगर इन्डियामा 5% छ भने हामीहरूको नेपालमा पनि 5% भ्याट गरौँ नि, त्यही भएर त हामीहरूको इन्डस्ट्रिजहरू मतलब प्रतिस्पर्धी हुन्छ र उनीहरूले सामानको प्रतिस्पर्धा गर्न सकिन्छ। सो यो सबै कुराहरूलाई पनि ध्यानमा राखेर इन्डस्ट्रियलाइजेसनलाई फस्टाउने गरेर हामीले पोलिसीहरू बनाउनु पर्छ जस्तो लाग्छ।